के गर्ने नगर्ने म आफै निर्णय गर्न सक्छु। तपाईँहरूले दुःख गर्नु पर्दैन।
हेलो साथीहरू, नमस्ते। आज चाहिँ मिज्यू एकदमै प्रतीक्षित फिल्म हैन, दयाहाङ राई र सौगात मल्ल अभिनीत चलचित्र मिज्यूको ट्रेलर आएर छ। अब ढिलो नगरिकन म त्यसको रियाक्सन भिडियो गर्दैछु साथीहरू। ढिला नगरी हामी रियाक्सन भिडियो गरौँ है त। एकदमै मलाई चाहिँ यो पहिलादेखि नै कहिले आउला कहिले आउला भइरहेको थियो यो ट्रेलर चाहिँ अब अफिसियल के अरे फाइनल्ली आज चाहिँ ट्रेलर आइसकेको रहेछ। त्यही भएर म चाहिँ एकदमै उत्साहित छु भनौँ।
OSR Digital, entertaining the nation.
हामी पो मितमित भयौँ, अलिअलि थाकथुक पर्नु भनेको सामान्य कुरा लिनु पर्यो त्यसरी। अब मितिनीज्यूलाई बिचमा ल्याउने कुरा त भएन नि मितज्यू, यो त अति नै भयो नि होइन र?
यो त ठ्याक्कै नेताहरूको जस्तो दुई जिब्रो कुरो पो आयो नि। तपाईँहरूले आफूले लिएर आउनुभएको छ बाले प्राथमिकता दिनुहुन्छ पोथीलाई।
च्यात्तेरी मितिनीज्यूले भने चाहिँ एउटा पोथी चाहिँ ल्याउनु पर्ने थियो कि हामीले।
तपाईँहरूको जुन मितेरी सानो छ नि, त्यसलाई त्यति हल्का रूपले चाहिँ नलिनु भन्छ है म।
के टेन्सन लिएर
तपाईँहरू दाङ हिँडेको कि रहेछ भाग लिएको?
मिजुको निकै चुरो फेरि परेको छ। यिनीहरूलाई कसरी फुटाउने त्यो फट्टेले जानेछ।
तपाईँहरू सबै मिलेर यो अवैध समितिले गरेको निर्णय आधिकारिक मान्ने हो भने स्पिडले कुदिरहेको तपाईँको जिप ब्रेक फेल।
हलो अड्काएर गोरु चुट्ने काम नगरमै बड्डा। स्यालले बाघसँग जोडी नखोजेकै राम्रो है।
अब चुप बसिन्न बड्डा।
ले भयो, म हाल्छु जिप।
म परे मिज्यूका परे मिज्यू पर्नु डेला बराबरै।
यहाँ अरू केही खेल त भइरहेको छैन नि।
अझ 1.5 घन्टा छ बड्डा।
तेरो आधा मात्रै घडी छ भन्ठान्छ चाँटा।
यो नसुक्ने कुरामा बल लाउनु भन्दा 003लाई सुकाउनु फाइदा छ।
म त बुझ्दैन भने परिवार र समाजको अगाडि चाहिँ किन राम्रो
धन्न मिज्यूको लाइसेन्स अहिले पर्नु भयो र यो मनलाई हाई मस्ती भएको छ।
अहिले प्रस्ताव गर्नु लाइसेन्समा भए पनि तपाईँको रहर त पुरा हुन्छ।
ल।
एउटा फुत्ताएर सम्बन्ध बिगार्नु खोज्छ झाँठा।
विश्वकर्माले तपाईँहरूको रक्षा गर्छ।
चोरको खुट्टा काट भन्दा फुट्टो खुट्टा ताने जस्तो।
यहाँ मलाई चोर भनिसक्यो, म चोर हो।
यस्तो कुरा हो भने त पुलिसलाई जिम्मा लगाइदियो भइगयो नि।
यस्ता जाँटासँग मित।
आजदेखि यसलाई यो घरमा प्रतिबन्ध।
मलाई त मेरो जिन्दगी माकुरा जस्तो लाग्न थाल्यो।
मैले के गर्ने नगर्ने म आफै निर्णय गर्न सक्छु। तपाईँहरूले दुःख गर्नु पर्दैन।
मर्ला साल। तिमीहरूले मेरो जिन्दगी बर्बाद बनायो। ज्यू, अब यो रुटमा हाम्रो वर्चस्व 50 वर्षसम्म रहनेछ।
ठोकिन्छ साला।
ट्रेलरले मनै छेउमा आएको के बोल्न मनै लागेन क्या। एकदमै यार, यो सोचेभन्दा एकदमै धेरै हुन्छ नि यो मलाई मन त्यो टच गर्यो क्या मनमा। म आजलाई केही भन्दिनँ, म यसको डिटेल रिभ्यू चाहिँ म भोलि दिनेछु साथीहरू। आजलाई यति नै। ट्रेलर हेर्दाखेरि चाहिँ के बोल्नु के बोल्नु जस्तो लाग्यो होइन, मनमा एकदम कस्तो कस्तो फिल भयो क्या। त्यही भएर अब रिभ्यू चाहिँ म भोलि नै दिनेछु, भोलि आउँछ रिभ्यू चाहिँ यसको। आजलाई यति नै है त साथीहरू। तर ट्रेलर चाहिँ सोचेभन्दा बवाल लाग्यो मलाई। मा कसम यति यस्तो होला भन्ने मैले सोचेको थिएन क्या। बवाल। ल ल ल, धन्यवाद धन्यवाद।